अब हामीले इन्डेक्स नम्बरहरू गरिसक्यौँ है, सुइटेबल इन्डेक्स नम्बरहरू गरिसक्यौँ। जस्तो हामीले यस्तो यो सुइटेबल एप्रोप्रिएटहरू गर्दाखेरि हामीले फिसर्सको गर्नुपर्छ। अब आज हामीले कस्ट अफ लिभिङ इन्डेक्स गरौँ। कस्ट अफ लिभिङ इन्डेक्स भनेको चाहिँ हामीले जस्तै यो म आज यसलाई म गर्दैछु है, 2073 सायद यो गरेको छैन। अब यहाँनिर हामीले यो 2073 मा आएको क्वेसन हो भनेपछि हाम्रो यो चाहिँ ओल्ड क्वेसन भनेको छ है। जस्तो the following information is related to budget of middle class families of Kathmandu होइन। अब यहाँ आइटमहरू दियो, यो एबिसिडी पनि दिन सक्छ, डब्लुएक्सवाइजेड पनि दिन सक्छ, नाम पनि दिन सक्छ, यो आफ्नो ठाउँमा छ है। अब यहाँ पर्सेन्टेज अफ एक्सपेन्सेस भनेको कहिले चाहिँ यो चाहिँ यसरी दिन्छ, पर्सेन्टेज एक्सपेन्सेस भन्छ, यहाँ पर्सेन्टेज भनेको यो चाहिँ प्रतिशत दियो है। अनि प्राइस 2010 पनि छ, प्राइस 2011 पनि छ। भनेपछि यसले के भन्छ भन्दाखेरि यहाँ तल छ what is the change in cost of living index 2011 as compare to 2010। अब 2010 को कम्पेरिजनमा 2011मा चाहिँ यो कस्ट अफ लिभिङ इन्डेक्स कति चेन्ज हुन्छ। हामीले जहिले पनि यो 10 चाहिँ बेस हुन्छ, 11 चाहिँ करेन्ट हुन्छ। हामीले निकाल्ने कस्ट अफ लिभिङ इन्डेक्स जहिले पनि 11 को हुन्छ। अनि कति चेन्ज भयो भन्दाखेरि हामीले 10 को कस्ट अफ लिभिङ इन्डेक्स 100 मार्छौँ। अब 11मा 100 भन्दा कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। अनि यहाँबाट हामीले यसलाई यसरी घटाएपछि कति फरक आउँछ त्यो चाहिँ के हो त हाम्रो चेन्ज हुनेछ है। तर अब यो हाम्रो कुन चाहिँ फर्मुला लाग्छ भन्दाखेरि यो कस्ट अफ लिभिङ इन्डेक्स हामीसँग दुईटा तरिकाले हुन्छ है। जस्तै एउटा चाहिँ हामीसँग यस्तो टाइपको हुन्छ, एउटा चाहिँ हाम्रो ल्यास्पियर मेथडले हुन्छ कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ, एउटा चाहिँ हामीसँग चाहिँ ल्यास्पियर मेथडले हुन्छ, हरमा 0 0 अङ्कसम्म 1 अनि 0 हुन्छ कि। अब यसले हुन्छ। अब यो चाहिँ हाम्रो ल्यास्पियर मेथडले लाग्छ कि लाग्दैन भन्दाखेरि यहाँ पनि प्राइस छ, यहाँ पनि प्राइस छ, क्वान्टिटी त छैन, तर यहाँ त क्वान्टिटी युज भएको छ, Q0 use भएको छ, त्यही कारण यो प्राइस मात्रै भएको छ, क्वान्टिटी नदिएको कारणले अब यो हामीले ल्यास्पियर मेथड चाहिँ लाग्दैन। यो चाहिँ मेथड लगाउन सकिँदैन किनभने यहाँ त Q0 दिएको छ। अब हाम्रो यहाँनिर Q0 कहीँ पनि छैन, यो त हाम्रो केमा दिएको छ, प्राइसमा दिएको छ। अब हामीसँग अर्को छ एउटा, त्यो चाहिँ फ्यामिली बजेट मेथड भन्छ है। फ्यामिली बजेट मेथड चाहिँ समेसन जस्तो WP by summation W हुन्छ। डब्लु भनेको वेटेड भन्छ, जसलाई चाहिँ हामीले पर्सेन्टेज अफ एक्सपेन्सिभ भन्छौँ, यसलाई चाहिँ हामीले डब्लु मान्छौँ। अब एउटा पी निकाल्नु पर्यो। अब यो पी चाहिँ रिलेटिभ प्राइस भन्छ। यो पी को मान चाहिँ कसरी आउँछ भने यो P1लाई P0ले डिभाइड गरेर 100ले मल्टिप्लाई गरेपछि यो पी को मान आउँछ। अनि यो पी को मानलाई यो डब्लुले मल्टिप्लाई गरेपछि डब्लुपी बन्छ। अनि डब्लुले डिभाइड गर्नु बित्तिकै यसको के हुन्छ त हाम्रो इन्डेक्स, अनि जोडेर भाग गरेर चाहिँ इन्डेक्स नम्बर आउँछ है। त्यस कारणले यसलाई हामीले चाहिँ फ्यामिली बजेट मेथड भन्छौँ यसलाई है। ल अब यसलाई हामीले गरौँ। मैले यहाँनिर 2000 होइन, मैले यहाँ चाहिँ अब मैले 2013 को गर्न आँट्दैछु, 2073 को गर्न आँट्दैछु है। मैले चाहिँ यहाँ चाहिँ अब यो चाहिँ मैले 2073 को गर्न खोजिरहेको छु है। मैले यहाँ पेपर युज गर्ने कारण चाहिँ यहाँनिर हामीले पछि सहज हुन्छ। अब यसमा हामीले यहाँनिर आइटम्स लेख्नु पर्यो है। यसरी यहाँनिर आइटम्स भयो। अब पर्सेन्टेज अफ एक्सपेन्स भनेको पर्सेन्ट चाहिँ यसलाई EXP लेख्दा भइहाल्यो, पर्सेन्टेज अफ EXP होइन, जसलाई हामीले चाहिँ डब्लुले जनाउँछौँ, पर्सेन्टेज अफ EXP। अनि यसलाई हाम्रो यो 2010 छ, जसलाई हामीले P0 लेख्छौँ। अनि यहाँ 2000 11 छ जसलाई हामीले P1 लेख्छौँ हैन। अनि त्यसपछि हामीले P को मान निकाल्नु पर्यो। P भनेको P1 by P0 multiply 100, अनि त्यसपछि यसलाई हामीले WP PW गर्दा पनि हुन्छ हैन। यस प्रकारले हामीले गरेपछि यसलाई हामीले चाहिँ यसरी लाइन तान्छौँ हैन। यो अब 5वटा छ, त्यति लामो छैन हैन। यसलाई लामो, यसलाई यसरी लाइन तान्यौँ, यसलाई यसरी लाइन तानिसके पछाडि यो हाम्रो कोलम मैले बनाउँदैछु। यो कोलम बनाएपछि यसको यति हुन्छ हैन, यसको यति चाहिँ भयो। भनेपछि अब हाम्रो यो आइटम भयो percentage of expenditure W 2010 अनि 2011, 10 को P0, 2011 को P1, अनि यो P को मान निकाल्नुपर्छ P1 by P0 multiply 100, अनि पछि WP अथवा PW लेख्दा हुन्छ। अब यसमा हामीसँग छ फुड, अनि अर्को रहेछ हामीसँग फ्युल, अनि क्लोदिङ, अनि रहेछ रेन्ट, अनि यसो मिसकिलियस, यस्तो छ है। अनि यो रहेछ हामीसँग 35, 10, 20, 15 र 20। अब एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने नि, यो पर्सेन्टेज दिएको अवस्थामा कुनै कुनै मानहरू दिएन भने पनि हामीले के गर्नुपर्छ, 100बाट घटाएर राख्नुपर्छ। जस्तो हामीले यो 20 दिएन भने चाहिँ हामीले के गर्नुपर्छ, 100बाट यो बाँकी मानहरू घटाएपछि यो 20 आउँछ क्या। पर्सेन्टेजको हकमा चाहिँ त्यस्तो हुन्छ है, दिएन भने चाहिँ त्यसरी गर्नुपर्छ हैन। अब यो 2010 भनेको यो 1500, अब यो 1650, 1180, यो 1200 र यो 370, यो रहेछ 1650, 1900, अनि यो 1200, अनि यो 1500 र यो चाहिँ हामीसँग 500। अब हामीले यसको भेल्यु चाहिँ हामीले एकैचोटि यहाँ निकालौँ है त। जस्तै यसलाई के गरौँ त भन्दाखेरि अब यहाँ छ नि P0 by P1 by P0 multiply 100। अब यहाँ त P1 भनेको कति छ भने नि 1650 भनेको त P1 हो नि त हैन। यसलाई मल्टिप्लाई 100 गरौँ, जति आउँछ डिभाइडेड यसको P0 को 1500ले भाग गर्नुपर्छ। अब यो कति आयो त हामीलाई 110 आयो। अब यसलाई 35ले मल्टिप्लाई गरौँ, गुणा 35 गरेपछि यो अब कति हामीलाई 3850, हैन, 3850। अब फेरि अर्कोमा गरौँ है त। P1 भनेको 1900 गुणा 100 बराबर भागा P0 भनेको 1650, अनि यो कति आयो भन्दाखेरि हामीले यसलाई 115.15 लेखौँ हैन। अनि जति आयो नि 10ले गुणा गरिदिउँ न, 10ले गुणा गर्दाखेरि यो मान आयो हामीलाई 1151.52, त्यति आयो कि। हामीले यसलाई के गरौँ भन्दाखेरि 1900 गुणा 100 गरौँ, अनि त्यसलाई हामी 1650ले भाग गर्दा 115.15, अनि यसलाई चाहिँ हामीले 10ले गुणा गरेर राखेको। त्यस्तै फेरि अर्को हामीले P1 भनेको 1200 गुणा 100 अनि भागा 1180। अब यो कति आयो भन्दाखेरि 101.69 अनि मल्टिप्लाई W भनेको 20 हैन। अब यसलाई गर्दा कति आयो त हामीलाई 2033.898 छ, यसलाई 9 लेख्दा पनि भयो है, 9 लेख्दा पनि भयो। P1 भनेको यसरी नै अब फेरि 1500 गुणा 100 अनि भागा 1200 गरेपछि यो आयो 125 आयो।
15ले गुणा गर्नु पर्यो, गुणा 1875। अनि त्यसपछि फेरि P1 हाम्रो 500 गुणा 100 बराबर भागा 370, यो पोइन्टमा आयो हैन, 135.14 मल्टिप्लाई 20 गरिदिउँ न हैन। 20 गरेपछि यो कति आयो त हामीलाई 2702.70। यस्तो प्रकारले हामीले डाइरेक्ट गऱ्यौँ हैन। अब P1 भनेको यो भइगयो 1650 गुणा 100 आएकोलाई 1500ले भाग गर्दाखेरि 110, अनि यसलाई 35ले गुणा गर्दा यति आयो। अब यसपछि यसलाई हामीले जोड्ने काम गर्नुपर्छ। यसलाई यो डब्लु यसलाई जोड्दा यो 100 पुग्छ, जहिले पनि यो त प्रतिशतको हिसाब हो नि त। 35, यो 30, अनि यो पनि फेरि 35 हैन, 100 पुग्छ यो। अब हामीले यहाँ जोड्नु पर्यो समेसन WP लाई जोड्नु पर्यो हैन। अब 3850 प्लस 1151.52 अनि प्लस 2033.9 अनि प्लस 1875 प्लस 2702.7। अब सबै जोड्दाखेरि यो कति भयो भने नि, यसलाई हामीले अब जोड्दाखेरि जम्मा 11,613.12 आयो है त, यति नै आयो। अब यसपछि हामीले यहाँ लेख्नु पर्यो cost of living index, cost of living index for 2011, यो ठुलोको चाहिँ आउँछ क्या, इक्वल टु हैन समेसन WP by summation W गर्यो बराबर 11,613.12लाई 100ले भाग गर्यो हैन, र भागा 100 गरेपछि यो कति आयो 116.13 आयो। यो चाहिँ 2011 को। अब हामीलाई स्यालेरीहरू त्यस्तो कुरा आयो भने अब गर्ने हो, तर यसले चाहिँ त्यसो भन्दैन हैन, यसले चाहिँ त्यसरी भनेको छैन। What is the change in 2011, change सोधेको छ हैन। अब यसलाई हामीले चेन्ज इक्वल टु डाइरेक्ट गर्दा भइगयो 116.13 माइनस 100 घटाएपछि 16.13% चाहिँ चेन्ज आयो, अर्थात् बढ्यो क्या, यो बढ्यो। इन्डेक्स चाहिँ 2010 को तुलनामा 2011मा 16.13%ले वृद्धि भयो, बढ्यो, त्यति चेन्ज आयो भनेको। यो आधारमा हाम्रो महँगी बढेको छ 16.13%ले भनेको। यो भन्दाखेरि हामीले यहाँ गरेको भनेको चाहिँ हामीले रिलेटिभ प्राइस निकाल्यौँ। यो भनेको P0, यो भनेको P1, अनि P भनेको रिलेटिभ प्राइस हो, जसलाई हामीले P1 by P0 गऱ्यौँ हैन, मल्टिप्लाई 100 गरेर यो चाहिँ निकाल्नुपर्छ हामीले। अनि त्यसपछि यो हाम्रो W भइगयो, अनि यसलाई WP गऱ्यौँ, हामीले जोड्ने काम गऱ्यौँ हैन। अन्तमा गएर भाग गरेपछि चाहिँ हाम्रो एन्सर चाहिँ त्यस प्रकारले आयो। जस्तो यहाँनिर पनि त्यही गऱ्यौँ हामीले हैन। जस्तै यहाँनिर यसरी यो पर्सेन्टेज एक्सपेन्डिचर यो 2010 को P0, यो P1 भयो, अनि P भनेको चाहिँ P1 by P0 multiply 100 अनि WP गर्नु पर्यो। अब P1 भनेको 1650लाई 1500ले भाग गरेर 100ले गुणा गर्नुपर्छ, कुरो एउटै हो, 110 आउँछ। अनि यो 110ले 35लाई गुणा गर्दा 3850, फेरि यो 1900लाई 1650ले भाग गरेर 100ले गुणा गर्दा यति आउँछ, अनि यसलाई 10ले गुणा गर्दाखेरि यति आउँछ। एवं प्रकारले यसलाई जोड्ने काम गऱ्यौँ, यसलाई पनि जोडेपछि यसलाई हामीले भाग गऱ्यौँ है। अब cost of living index for 2011 गरेपछि अनि हाम्रो फर्मुला चाहिँ समेसन WP by summation W गरेपछि हाम्रो 116.13 आयो। यसले कति चेन्ज भयो भन्दाखेरि कति बढ्यो भनेको अब यो बढ्दाखेरि त हाम्रो त आधारबाट बढ्छ, 2010 पछि बढ्ने हो नि त, अनि 10 पछि 11 आउने हुनाले आधार वर्षलाई हामीले 100 राख्नुपर्छ। त्यो आधारमा हाम्रो कति बढ्यो भन्दाखेरि 116.13बाट 100 गर्दाखेरि 16.13% चाहिँ वृद्धि भयो है। अब यस्तै टाइपको भाइ बहिनीले आफै गर्ने, जस्तै यहाँनिर हेरौँ है त, जस्तो अब यस्तो खालको कस्ट अफ लिभिङ इन्डेक्स कहाँ छ भने नि यो 70मा छ होइन, जस्तो यो यहाँनिर छ। अब उसले यो चाहिँ आफै राखिदियो है, find the cost of living index from the following भन्यो, यी पर्सेन्टेज अफ एक्सपेन्डिचर भन्यो, अनि यहाँ 25 35 ड्यास 10 अनि के गर्यो यसले 15 दियो। अब यसो गरेपछि हामीले के गर्नुपर्छ, 100बाट यसलाई घटाउनु पर्यो क्या, 100 माइनस 35 माइनस 25 माइनस 10 माइनस 15 गरेपछि यो चाहिँ आउँछ है। कति आउँदो रहेछ हेरौँ है। हामीले 100बाट घटायौँ भने नि होइन, यो पर्सेन्टेज एक्सपेन्डिचर भएको हुनाले 100बाट यो सबै मानलाई घटायो भने 15 आउँछ क्या, यो ड्यासको मान पनि 15 हुन्छ भन्ने अर्थ लाग्छ। अब यसलाई हामीले केही गर्नु पर्दैन, यसले प्राइस रिलेटिभ भनिहाल्यो, यो भनेको हाम्रो पी, यो भनेको डब्लु, सिधै मल्टिप्लाई गर्नुपर्छ। यसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई यसलाई मल्टिप्लाई गरेर summation WP by summation W गरेर भाग गर्ने, जति आउँछ यसको एन्सर चाहिँ त्यही नै हुन आउँछ है, त्यही हुन आउँछ। अब यो त अस्ति हामीले गरेको पनि होला, किनभने यो सिधै आई हुन्छ अनि यो डब्लु हुन्छ होइन, यस्तो प्रकारले हामी गर्दै जाउँ है त। अब जस्तो यहाँ अर्कोमा गरिदिन्छु, यिनीहरू भइहाल्यो होइन। फर कन्सेप्ट अब यस्तो इन्डेक्स नम्बर यिनीहरू छ होइन, जस्तो त्यस्तो टाइपकोहरू चाहिँ गर्नुपर्छ। जस्तो हामीलाई 63 को पनि हाम्रो त्यस्तो छ होइन। यो 63 को चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा पनि हाम्रो प्राइस मात्रै छ होइन। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आइटमलाई यसरी ठाडोमा ल्याउनु पर्यो, अनि यो 9 अनि एक्सपेन्डिचरलाई लेख्नु पर्यो होइन, खर्च एक्सपेन्डिचर होइन, यसको वेटेड हो जुन चाहिँ हाम्रो पर्सेन्टेजमा हुन्छ, अनि यसलाई हामीले सङ्केतमा डब्लु लेख्नु पर्यो। अनि 2019-95 अनि 2000 हाम्रो कति छ, 2000 होइन 1990 भनेको यसलाई P0 लेख्नु पर्यो, 1995ले P1 लेख्नु पर्यो, अनि रिलेटिभ प्राइस भनेको P1 by P0 multiply 100 गर्ने, अनि यसो सट्टै आइहाल्छ होइन, अनि यो आउँछ। अनि त्यसपछि 2089मा 6200 स्यालेरी हुनेको 2095मा कति हुन्छ भनेको छैन। अनि हाम्रो यहाँनिर 1990 गर्नु पर्यो, अनि यहाँनिर हामीसँग 1995 हामी यसलाई यसरी लेख्छौँ होइन। अनि त्यसपछि यहाँनिर दुईवटा कुरा गर्नु पर्यो हामीले होइन, जस्तो यहाँनिर इन्डेक्स लेख्ने, एउटा चाहिँ स्यालेरी लेख्ने, अनि यो यसको इन्डेक्स 100 हुन्छ। अब यो क्यालकुलेसनमा कति आउँछ यहाँ राख्ने, अनि अब उसको स्यालेरी सुरुमा 6200 थियो, अब यो स्यालेरी कति हुन्छ भनेपछि यो दुईटालाई मल्टिप्लाई गर्ने र 100ले भाग गरेपछि यो चाहिँ आउने हुन्छ क्या है। यसलाई आफै गर्नुपर्छ। अब त्यसपछि अब हाम्रो प्राइस इन्डेक्स स्यालेरी भन्ने होइन, अब यो हाम्रो अर्कै टाइपको भइहाल्यो होइन। जस्तो अब यो 61 को पनि हाम्रो ग्रुप इन्डेक्स I भयो, यो डब्लु भइहाल्यो होइन। Fisher's index number, ideal index number, पहिला यो ऊ चाहिँ सकौँ न, अनि त्यहाँबाट अनि म यसको टेस्टहरू अनि म गराउँछु होइन। जस्तो यहाँ प्राइस चाहिँ प्राइस है, हेर्दा यो अहिले गरे जस्तै त हो नि, यो पनि यसलाई डब्लु मान्नु पर्यो होइन, अहिले यो गरे जस्तै गर्नु पर्यो होइन। यिनीहरू सबै अहिले गर्छ, त्यस कारणले यिनीहरू चाहिँ आफै गर्नुपर्छ भने त यी 57 पनि त्यस्तै आइरहेछ होइन। दुईवटा प्राइसहरू दिएको छ, अनि एउटा चाहिँ हामीले के छ एक्सपेन्स भनेर दिइरहेको छ है। ल यस्तो टाइपको छ अहिले। अब यो अभ्यासको लागि जस्तो यो 59 होइन, त्यस्तै 57 यो अहिले मैले गरे जस्तै यो अभ्यासको लागि अभ्यास गर्ने होइन। त्यसपछि यो भइहाल्यो, जस्तो यो हाम्रो 61 पनि यो भइहाल्यो। त्यसपछि अनि अहिले हामीले चाहिँ होइन यो पनि भयो हैन। यो चाहिँ हामीले भर्खर यहाँ गऱ्यौँ होला के अरे हैन, के नगरे पनि यसलाई गर्ने। यो तिनवटा त अब डाइरेक्ट मिलिहाल्छ, त्यो एउटा मैले गरेको देखेपछि त्यसको आधारमा यो तिनवटा मिल्छ है। जस्तै यिनीहरू पनि भइहाल्यो ल।